आखिर किन गरियो त सुदन गुरुङमाथि हमला? कतै जनमानसको आवाज दबाउन त होइन? दार्जिलिङ पहाडमा गुन्जिन थाल्यो विरोधका स्वर।
र यथाशीघ्र ती आरोपीहरूलाई र तिनीहरूलाई कसले खटायो ती षड्यन्त्रकारीहरूलाई पनि पक्राउ गरिनुपर्छ। किनभने
हुनुपर्छ। आज यो आवाज सुदन गुरुङ माथिको आक्रमण होइन, यो आक्रमण सुदन गुरुङको माथिको होइन, यो आक्रमण तमाम भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजहरू, भाइ भतिजावादको विरुद्धमा उठाउने आवाजहरूको लाई मार्ने यो षड्यन्त्र रचिएको छ।
यो प्रपरली इन्भेस्टिगेसन भएर सुदन गुरुङले चाहिँ न्याय पाएको हुनुपर्छ, म त्यही भन्न।
र हामी चाहन्छौँ प्रशासनले एउटा निष्पक्ष जाँच गरेर यो चाँडोभन्दा चाँडो यो अनआइडेन्टिफाइड जो व्यक्ति छ उसलाई आइडेन्टिफाई गरेर एउटा कानुन मुताबिक कसरी उहाँले न्याय दिनुहुन्छ भन्ने विषय लिएर हामी कुरा राखिरहेका छौँ।
हो, यसको हामी घोर विरोध गर्छौँ अनि प्रशासनले यसलाई चाँडोभन्दा चाँडो पक्राउ गरिएको हुनुपर्छ। यदि भोलि सुदन गुरुङले न्याय नपाएको खण्डमा कुनै प्रकारको असुविधा अनि अप्ठ्यारो हुनसक्छ।
भाइलाई जुन प्राण लिने कोसिस गर्यो, उहाँमाथि हमला भयो, त्यो दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कटघरामा उभाएको हुनुपर्छ।
चाँडोभन्दा चाँडो सुदन गुरुङलाई जसले पनि एट्याक गरेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्रियोस्, अन्यथा यो होल दार्जिलिङ कालिम्पोङ खरसाङमा नै यस्तो र्याली विरोध प्रदर्शन जारी रहनेछ। भोलिको दिनमा पनि कुनै घटनाहरू घट्यो भनेदेखिलाई उहाँहरू स्वयं जिम्मेवार रहनेछ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सुदन गुरुङमाथि भएको प्राणघातक हमलाले हाल दार्जिलिङको सामाजिक र राजनीतिक माहौलमा गम्भीर तरङ्ग ल्याएको छ। विशेष गरी जीटीए शिक्षक नियुक्ति प्रक्रियामा देखिएको भ्रष्टाचार लगायतका जटिल मुद्दाहरूमा निरन्तर आवाज उठाइरहेका सुदनमाथि यस्तो हमला हुनु न केवल स्वतन्त्रताको उल्लङ्घन, यो लोकतान्त्रिक मूल्य र नागरिक अधिकारमाथि पनि प्रत्यक्ष प्रहार हो। तपाईहरुलाई जानकारी गराइदिउँ, सुदन गुरुङमाथि हिजो बेलुकी दार्जिलिङ सुपरमार्केट अगाडि केही व्यक्तिले हमला गरेको आरोप छ। उनको टाउकोमा गम्भीर चोट लागेको बताइएको छ। अहिले पनि सुदन गुरुङको दार्जिलिङ सदर हस्पिटलमा उपचार चलिरहेको छ। उक्त घटना विषय लिएर आज विभिन्न सङ्घ संस्था र राजनीतिक दलले दार्जिलिङ सदर थाना अघि विरोध प्रदर्शन गरेका छन्। दोषीलाई छानबिन गरी कडा कारबाही गर्न उनीहरूले माग गरेका छन्। घटनापछि सामाजिक सञ्जालमा पनि विरोधका स्वरहरू लगातार रूपमा अघि आइरहेको छ। यति बेला सबैको एउटै आवाज छ, दोषीलाई छानबिन गरी कडा कारबाही गर्नुपर्ने र सुदन गुरुङले न्याय पाउनुपर्ने। अर्कोतिर सुदन गुरुङमाथि हमला गर्नुमा सत्तारूढ दलको हात रहेको भाजपा दार्जिलिङ जिल्लाको सञ्जीव लामाले आरोप लगाए।
हामीलाई थाहा छ यो कुरो, अहिले नै नाम तोकेर भन्न नसके तापनि यसमा कसको संलग्नता छ भन्ने कुरो हामीलाई स्पष्ट थाहा छ। यसमा त्यो मामाहरू, जीटीएको चिफ मामा र उसको जो भरौटी नेताहरू छ, जम्मै मामाहरू जसले आफ्नो भाइ भान्जी भाना भान्जीहरूलाई शिक्षक नियुक्ति गरेर धाँधली गरेको छ, शिक्षा व्यवस्थालाई लथालिङ्ग पार्ने काम गरेको छ, ती नेताहरू नै यो अपराधमा संलग्नता छ भनेर हामी ठोकुवा दिएर भन्न सक्छौँ।
यस्तो अवस्थामा नागरिक समाज, विभिन्न सङ्घ संस्था र राजनैतिक दलले संयुक्त रूपमा विरोध जनाउनु सकारात्मक पक्ष हो। यसले समाजमा सचेतना बढाउनका साथै पीडितप्रति एकबद्धता प्रकट गर्छ। विरोध कार्यक्रमहरू मार्फत दोषीलाई छानबिन गरी कडा कारबाही गर्न माग गर्नु न्याय प्राप्तिको दिशामा उठाइएको उचित कदम हो। तर यो घटना केवल एक व्यक्तिमाथिको आक्रमणमा सीमित छैन। यो स्वतन्त्र अभिव्यक्ति, सार्वजनिक सवाल उठाउने युवा आवाजहरूमाथिको आक्रमण हो। यसले सम्पूर्ण युवाहरू, सामाजिक अभियन्ता र आम नागरिकलाई त्रासमा राख्न सक्ने सम्भावना रहन्छ। यसै सन्दर्भमा प्रशासनले यथाशीघ्र दोषी पहिचान गरी कानुनी प्रक्रिया अघि बढाउनु अत्यावश्यक छ। यदि यस्ता घटनामा राज्य वा प्रशासनको निष्क्रियता देखिन्छ भने यसले दण्डहीनताको वातावरण सृजना गर्छ र भविष्यमा थप यस्ता घटनाहरू दोहोरिन सक्छन्। सुदन गुरुङमाथि भएको आक्रमण केवल व्यक्तिगत शत्रुताको परिणाम होइन, बरु यो प्रणालीमा सुधारको लागि लड्ने आवाजमाथिको सङ्गठित हमला हो। यस प्रकारका घटना विरुद्ध व्यापक जनदबाब, कानुनी न्याय र संस्थागत सुधार अहिलेको आवश्यकता हो।
नागाल्यान्ड सरकार टियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Draw 24 May. Dear 500 super monthly लटरीमा 2.5 करोड विजेता प्रियङ्का। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK life media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school.